हेलो सेवारो अनि नमस्ते सबैजनालाई। अन्ता तम्सा युट्युब च्यानलमा स्वागत छ। आज धेरै दिन पछाडि म चाहिँ भ्लग लिइरहेको छु। आशा छ सबैजना आरामै हुनुहुन्छ होला भन्ने। अनि म चाहिँ एकदमै आरामै छु होइन। अनि आज चाहिँ हाम्रो केही स्पेसल हुनेवाला छ नि त। आज चाहिँ मेरो दाइको बर्थडे हो। अनि हामी चाहिँ अब दाइको बर्थडे मनाउन जाने भनेर केकहरू चाहिँ अझै अघि नै अर्डरहरू दिइसकेको छु, तर त्यो चाहिँ भ्लग बनाउनु पाइनँ। अघि म एक्लै थिएँ नि त, अनि त्यही भएको भएर। अनि एउटा एकदमै रमाइलो इन्सिडेन्ट चाहिँ के भयो भने साथीहरू, अब दाइको बर्थडे मनाउने भने पछाडि चाहिँ मेरो बहिनी र छोरी पनि आउने हो कि अब उता काठमाडौँबाट, जस यता ललितपुर होइन। अनि मैले चाहिँ अब छोरी चाहिँ उसमा काम गर्छ नि त, किमा नुडल्सहरू बनाउने ठाउँमा। अनि उनीहरू आएको बेला म चाहिँ अब जस किमा नुडल्स ल्याइदे न त भनेर मैले चाहिँ फोन गरेँ। मेरो चाहिँ दुईवटा नम्बर छ क्या, अनि उसले चाहिँ अब त्यो नयाँ नम्बर चाहिँ उसँग रहेनछ। अनि मैले चाहिँ आज नयाँ नम्बरबाट फोन गरेको थिएँ कि, नयाँमा, पुरानोमा ब्यालेन्स नभएको भएर नयाँबाट फोन गरेँ। अनि उसले त मलाई चिन्दै चिनेन क्या। हेलो म्याम भने, उसले मलाई, हेलो म्याम, हजुर कहाँबाट होला, के को लागि भने। अनि मैले त हे यसले मलाई कस्तो नचिने, मैले चाहिँ अगाडि नै ओए तँ पनि आउने होइन भनेको चाहिँ थिएँ, तर उसले चाहिँ मेरो कुरा सुनेन क्या अरे कि। उसले एकैचोटि म्याम भनेर मलाई उ गरिसक्यो, ए यसले मलाई चिनेन छ, अब चाहिँ म यसलाई उ गर्छु भनेर। ल मैले पनि अनि यस्तो भने, तपाईँकोमा किमा नुडल्स एकदमै राम्रो पाउँछ अरे नि होइन म्याम, म चाहिँ यस्तो अर्डरको लागि फोन गरेको थिएँ भनेर भने। अनि त्यसपछि उसले के भन्छ, हजुर बन्छ, अनि तपाईँको ठाउँ कहाँबाट होला भने मलाई ललितपुर हो भने होइन। अनि उसले भन्यो मलाई, ललितपुर त डेलिभरी हुँदैन म्याम, काठमाडौँ भ्याली, ए काठमाडौँभित्र मात्रै हो, यहाँ नजिकै आसपास मात्रै भनेर भन्छ। ए होइन ठिकै छ, मेरो त्यहाँ नजिकै चिनेको मान्छे हुनुहुन्छ, उहाँकोमा पुऱ्याइदिइराख्नु, उहाँले मलाई ऊ ल्याइदिनुहुन्छ भनेर भनेँ मैले। अब अनि ठ्याक्क कान्छी बहिनीकोमा पुऱ्याउनु लाएँ। अब उसलाई चाहिँ थाहा छैन नि त, कालीलाई चाहिँ थाहा छैन, छोरीलाई चाहिँ। अनि अस्मितालाई चाहिँ मैले फोन गरेर यस्तो यस्तो भएको छ, केही पनि रियाक्ट नगर, अनि पेमेन्टको लागि भन्यो भने चाहिँ क्युआर नम्बर, क्युआर कोड लिइराख, म भरे उसले नै पेमेन्ट गर्छ अरे भन्ने भनेर भनेको छु होइन। अब यस्तो भइरहेछ, अब भरे हेर्दै गर्नु होला, छोरीले चाहिँ थाहा पाइसके पछाडिको रियाक्सन के हुन्छ। उसले चाहिँ मलाई भर्खरै फोन गरेको थियो, अनि के भन्छ, मैले चाहिँ तपाईँको अर्डर पुऱ्याइसकेँ, दुई प्लेट किमा नुडल्स पुऱ्याइदिएको छु, अनि पेमेन्ट चाहिँ कसरी गर्नुहुन्छ भन्दै थियो। त्यहाँ गएर क्युआर छोडिदिइराख्नुहोस्, म भरे क्युआर गरिदिन्छु है म्याम भनेर भनिदिइरहेको छ होइन। तर लास्ट रमाइलो भयो क्या। मेरो चाहिँ त्यो फोन रेकर्ड अब गरिँदैन नि त सधैँ, अनि आज गर्नु पाएन है। अब भरे के हुन्छ होला म सोचिरहेको छु कि त्यसको। अब हेरौँ, त्यसले जस थाहा नपाओस्, कान्छीले बिचमा कुरा खुस्काएन भने चाहिँ रमाइलो हुन्छ होला। साथीहरू हेर्दै गर्नु होला है। अनि अब मेरो च्यानलमा कोही नयाँ साथीहरू जोडिनु भएको छ भने चाहिँ च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, अनि भिडियोहरूमा लाइक कमेन्ट सेयर पनि गरिदिनु होला होइन। अरू त अब के भन्नु छ र, अब मेरो भिडियो चाहिँ जस हेर्दै गर्नु होला भरे के के हुन्छ भनेर है त साथीहरू। हेलो साथीहरू, मेरो कान्छी बहिनी चाहिँ आइसकेको छ।
माथिको छ अरे त नि।
अनि मजाले चल्दैन, अनि मैले अब कनेक्सन लस गर्ने, त्यहाँको नजोड्ने भने। हाई भन।
हेलो।
आज के हुँदैछ अरे हाम्रो? अब यसले तर मिस्टेक गरिरहेको रहेछ क्या, झोला चाहिँ उसलाई बोक्नु दिएछ। किमा नुडल्स त्यसको झोलामा छ अरे, थाहा पायो भने।
मिस्टेक भयो क्या। होइन, हामी सँगै सँगै जान्छौँ, त्यस्तो उ हुँदैन होला भनेर मैले चाहिँ बोक्न दिएँ क्या। अन्तिममा चाहिँ उसको गाडी आउनै आएन क्या। त्यही भएर मिस्टेक भयो।
हेर्दैन होला। कस्तो झोला बोकेको छ त्यसले?
हेर्दैन होला। यस्तो। अब फ्री बस्यो भने हेर्छ, गाडीको गाडी आयो भने हेर्दैन। चाहिँ कति साह्रो टल्केको कि।
मच्छर आएको होइन।
तेरो कति क्लियर छ, मेरो क्लियर छैन। म वाइट छु, क्लियर छुइनँ।
छ त नि।
छैन। डन्डीफोर आएर खत्तम भइरहेछ।
साथीहरू, त्यो चाहिँ आइपुगेको छैन नि त, त्यसले झोला बोकिरहेको छ अरे पक्नु। अब त्यसको के हुँदो रहेछ। मलाई त्यसले फेरि फोन गरेको थियो त अनि, म्याम तपाईँको अर्डर चाहिँ मैले पुऱ्याइसकेँ भनेर।
हो र, तर उसले चाहिँ यस्तो भएको छ साथी, उसले गेस गर्यो होइन, किमा नुडल्स खै भन्दा, होइन कुन किमा नुडल्स चाहिँ, त्यो अघि मैले पुऱ्याएको भन्छ। अनि त्यो पुऱ्याएको त अनि जसको हो त्यसलाई मैले पठाइदिइसकेँ नि भन्छ। ओ thank you, जसको हो त्यसलाई पुऱ्याइदिइसकेँ नि भन्छ क्या। ए भने मैले, अनि हे आन्टीको होइन कि भन्छ। को आन्टी? तेरो आन्टीले पनि फोन गरेको थियो भनेर भने कि। अनि म त भरे सोच्दा त आन्टी जस्तो लागेको थियो त। कुन चाहिँ तेरो आन्टी? त्यो त मेरो साथी हो, त्यसले मलाई त फोन गरेको थियो, मैले के पो पठाइदिइसकेँ भनेको। अनि देवराज दाइले चाहिँ के भन्नुहुन्छ, ला बहिनी खानाको लागि तम्सिँदै थिएँ, अर्काको पो भनिदिँदै हुनुहुन्थ्यो क्या।
ए।
मैले चाहिँ त्यसरी कुरा मिलाएँ, अन्तिममा उसले गेस त मारिसकेको थियो।
हो, ललितपुर भनेर त्यसले सायद उ गर्यो होला।
चाहिँ यति काँचो काँक्रा केरा चाहिँ कसले किनेको?
साथीहरू, मिस्टेकै मिस्टेक भइसकेको छ जस्तो छ। त्यही पनि अब त्यसले गेस त गर्यो होला, त्यसले लास्टमा कन्फर्म कल गर्नु भनिरहेको थियो मलाई। तपाईँको अर्डर चाहिँ पुऱ्याइसक्यो अनि क्युआर गरिदिन्छु भनेको नि त मैले। अहिलेसम्म क्युआर पनि पुगेको छैन। के सोचिरह होला। ल साथीहरू, त्यो आए पछाडि भेट्ने हो।
म गरिदिन्छु
हेलो साथीहरू, मेरो यहाँ के लाटी छोरी चाहिँ आइपुगेर के गरिस् अरे भन त?
गाइस, म स्क्याम भएँ आज।
के भयो?
के भयो भने नि, ए घडी बज्यो ल।
लौ नि के भयो भन्दाखेरि मलाई चाहिँ कल आयो, ऱ्यान्डम कल, खोइ कसको नम्बर पनि मैले चिनिनँ।
के भयो भन?
अनि फोन उठाएँ, अनि त्यसपछि यसो भन्यो के अरे अनलाइन हुन्छ कि हुँदैन भन्यो।
यसो म लगाइदिन्छु तिमीलाई।
अनि त्यसपछि हुन्छ, कहाँ कहाँ हुन्छ भन्यो, ललितपुर भन्छ। ललितपुर त हाम्रो त अनलाइन कहिले नि हुँदैन, होम डेलिभरी हुँदैन, हाम्रो त यहीँ वरिपरि मात्र हुन्छ भनेको। अनि त्यसपछि चाहिँ ए त्यसो भए त्यहाँ अस्मिता लिम्बू भन्ने छ, उसकोमा पुगाइदिइराख्नु नि त भनेर नुडल्स मगायो। अनि मैले पुगाएँ। अनि छ्यामाले त क्युआरहरूको केही उयो गर्नु भएन। अनि म त छ्यामाले गरेँ होला भनेर, अनि म त आफ्नै पैसा हालेर है ल नि त भनेर, आफ्नै पैसा हालेर ल नि त भनेर आएको, किमा नुडल्सै छैन गाइस।
अनि यसले त केही भनेन। ए ला
स्क्याम भएर त नि मेरो यो के हालत हो।
ला तँसँग पैसा त थियो।
पैसा त नि छिन त थियो हो। अनि त्यसपछि ल भनेर हालिदिएँ।
अनि त अब आज त त्यस्तो फोन भोलि आयो भने त्यस्तै गर्छस्।
अब कुन त नि यहाँ छ्यामा तपाईँको किन माग्नु।
त्यही माथि मेरो नाम लिकन भनिरहेको रहेछ।
ओइ तँलाई, ओइ तँलाई चिन्ने मान्छे को रहेछ त?
अनि अस्मिता लिम्बूलाई चिन्नु, अस्मिता लिम्बूलाई पुऱ्याइदिनु भन्यो।
छ अनि मेरो साथी
अनि त्यसपछि अस्मिता लिम्बूलाई चिन्नुहुन्छ भनेको चिन्छु रे, अनि मलाई चिन्नुहुन्न भनेको।
ओइ अनि तँलाई पैसा दिएन भने चाहिँ के गर्छस् यहाँ आइज त?
होइन, मैले त चिनेको त हो।
तैँले साथै चिनेको
अनि मलाई चाहिँ चिन्नुहुन्न भन्छु, तिमीलाई त चिन्दिनँ, अस्मिता लिम्बूलाई म त चिन्छु, उसकोमा पुगाइदियो, उसकोमा पुगाइदियो रे।
एकछिन के पो मलाई त चिन्छ, मैले त चिन्छु मजाले, तर पैसा दिन्छ अरे।
ए हो
तर अनि त्यसरी अनि त चाहिँ अन्दाज हो नि त, मलाई त मसँग त क्युआरको बारेमा नि यसले कुरा गरेन
अन्त है
म त
ला।
हो यता आउँदा यति लिएर आउँछ यहाँ आऊ यहाँ।
पुगाइदिएँ। अनि
छ्या अनि यस्तो लाटी रहेछ यो मान्छे त, त्यसरी त अनि
पुरै पुरै मैले त के सोचेँ भने अब यसले मसँग क्युआरको कुरा गरेन नि त, म पठाइदियो कि भनेर डाइरेक्ट पठाउ मात्रै गरेर मैले चाहिँ पठाइदिएँ।
मैले नि मजाले सोधिनँ क्या क्युआर गर्ने कि के गर्ने भनेर, केही भएन।
त्यही त यसले भने के सोचेन, ए दिएछ भनेर सम्झेँ।
अनि ल नि त म त मेरो छ्यामाले पो कि बा गरे हो कि न त अब किमा
तेरो छ्यामा
अनि तेरो छ्यामा चाहिँ
नुडल्स
अनि फेरि छ्यामा चाहिँ अन्त छ्यामा भन्दैन।
भोइस चिन्दैनस् अन्त?
तपाईँको जस्तो भोइसै थिएन खासमा त। अनि लास्टमा बा हो कि भोइस सोइस त्यस्तो केही भयो कि बिराम लाग्यो कि
अनि उसको जस्तो सुन्न, उसको जस्तो स्वर थिएन भने कसरी सम्झिस्
अनि म त म आफै फोन गरिहाल्छु नि।
होइन। अनि लास्टमा फेरि ललितपुर किमा नुडल्स त्यहाँको मलाई मनपर्ने भन्यो।
भनेर थियो।
ल नि त मेरै छ्यामाले अब गर्यो होला अर्डर हुने भयो। ऱ्यान्डम कल आएछ हो, 908 भएको।
अनि छ्यामा, ओइ छ्यामाको नम्बर छैन तँसँग?
अनि म त सुरुमा छैन रहेछ। अनि अर्कै अनि त छ्यामा त्यसो गरेको छ कि, अनि सुरुमा नै उठाउँ कि नउठाउँ भन्दै उठाएको, उठाएँ। अनि लास्टमा त त्यस्तो खुरुक्क पैसा माग्ने कुन चाहिँ साथीले मलाई चाहियो।
ला
ए मलाई त केही भनिनस्, म त डाइरेक्ट तिमीहरूको कुरा भयो होला, मैले चाहिँ सामान होइन, अब त्यही त तिमीहरू कुरा गरेपछि मैले त सोचेँ सबै क्लियर भयो होला, अनि मैले चाहिँ जस्ट पठाउ गरेर पठाउनु मात्रै पर्ने होला सम्झेँ क्या।
अनि तपाईँले चाहिँ त्यो पैसा दिइसक्यो भनेर सोध्नु परेन। वा
यो काजुलीलाई त
अनि आज पो तँसँग पैसा थियो र 30, भोलि तँसँग नहुँदा कसरी गर्छस् त भन?
होइन, मेन कुरो त अब प्रब्लम, अब म कसरी माग्नु?
अब कसरी माग्नु, खुरुखुरु दिने यहाँ मेरो पैसा, मेरो छोरीले पैसा हालेको रहेछ भनेर दिने।
अनि मैले त ओइ सामान त मैले पठाइसकेँ, अनि म अघि पनि भनेको भए त ल है तिम्रो सामानको पनि रह्यो, पठाउको पनि रह्यो है भनेर भन्यो।
तैँले मागिदिन्थ्यो, उसले मागिदिन्थ्यो नि त।
अघि मैले त पठाउको मात्रै भनेर पठाउको पठाइदिइसक्यो नि त पठाउको।
पठाएको पठाइदिइसक्यो। ए अब खुरुखुरु
कतिखेर
छ्या अनि कस्तो साथी हो तेरो, पठाउ गरेर किमा नुडल्स पठाउनु पर्छ?
होइन, अनि अब यस्तो भयो क्या, उसको पनि क्रेभिङ समथिङ के भयो होला, अनि त्यहाँ पहिला खाएको प्रेग्नेन्ट त छैन, क्रेभिङ्स भयो होला।
प्रेग्नेन्ट छ?
अनि सो अनि के पो त्यहाँनिर तिम्रो कन्ट्याक्टमा राम्रो ठाउँ छ भने भनेर भन्यो। अनि छ मेरो यहाँनिर छोरीले काम गर्छ भनेर भन्यो।
म त स्क्याम भएँ यार आज।
अनि मेरै छोरीले काम गर्छ यहीँ नजिकै, अनि उसले बनाउँछ, मिठै बनाउँछ, एकचोटि ट्राई गर न भने हुन्छ ट्राई गर्छु भने पैसा चाहिँ मलाई चाहिँ पठाउको चाहिँ पठाइदिइसक्यो फेरि।
आइया।
फेरि पठाएको मान्छे किन पठाएको त्यहाँ
अब के थाहा त अनि किमा
अब किमा नुडल्स चाहिँ अनि फ्री त
के मान्नु चाहिँ फ्रीमा पाएको होला उसले।
नुडल्स होला भनेर होला भनेर नि।
फर्स्ट टाइम त फ्री नै हुनसक्छ अन्त।
हुन्छ फ्री, फर्स्ट टाइम फ्री।
सुन न, तैँले त अनि के पो यस्तो त तैँले पो कुरा गर्ने हो त ल है।
त्यही त अनि डिल गर्ने कति प्लेट
के पो
मैले फेरि म लाटी भएँ क्या, त्यो के भन्छ क्यास, त्यो पैसा चाहिँ कहाँ हो कि हो पनि
हो, कति प्लेट पठाइ,
त्यही त त्यो कुरा चाहिँ गरेको थिएन।
नसोधी है। अनि भरे पो फोन गरेर मैले म्याम तपाईँको अर्डर भयो यस्तो यस्तो,
अनि
कति प्लेट पठाइदिस् त अनि?
अनि त्यसपछि 2 प्लेट
दुई प्लेट थियो।
दुई प्लेटै मागेको थियो त्यसले?
म्याम तपाईँको मागेको थिएँ।
ल
ए दुई प्लेट मागेको थिएन?
म त के गर्ने
ला
मलाई पैसा पठाइदिनु भने त मलाई मार्छ त।
अनि के त बोलै तैँले
तैँले आफै पठाइदिएको। हजुर हजुर हजुर। ए त दुई प्लेट उसले केही नभनी तैँले दुई प्लेट।
ए उसले दुई प्लेट नै भनेको थिएन।
केही भनेको थिएन, पठाइदिएँ कि मैले भनेको थिएन होइन।
ओइ
मैले अब
हजुर पैसा कसरी माग्नु?
ल ल खाउ न।
पैसा कसरी माग्नु, 2 प्लेट पठाइदिएको अरे।
ल ल कति मागेको थियो पनि थाहा छैन, तैँले आफै जानेर दुई प्लेट पठाइदिस्।
सरी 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 सरी
अरे वाह,
ल उठ्ने मेरो भाइ, घडी ल्याएर दामी
मिठे ऊ घडी घडी बच्छ अरे।
यत्तिको मान्छे चाहिँ मलाई पनि चाहिएको थियो। अनि हामीलाई त ल्याइदिँदैनस् त केही पनि।
ओइ अनि उसले दुई प्लेट भनेको थिएन।
केही भनेको थिएन, कस्तो फोन गरेर है किमा नुडल्सको त्यो भयो उयो गरिदिनु अरे, अनि अनलाइन त हुँदैन भने। अनि त्यसपछि ल नि त त्यहाँ अस्मिता लिम्बू भन्ने छ, अनि उसलाई हालिदिनु राखिदिनु लगेर लगाइदिनु, म उसलाई नै लगेर आउँछु पेमेन्ट भन्यो होइन। अनि ल नि त भयो पेमेन्ट त्यही गर्छ भन्यो, ओके छ त के गरेर लगेर जानु पऱ्यो भन्यो भने आउने बेला बिर्सेछु मैले क्युआर ल्याउन।
अन्त म त यो केही कुरै गरेन नि त यसले मलाई त न पैसा म त उसले दुई प्लेट नै भनेको होला भने।
दुई प्लेट पठाइदिइसक्यो।
अनि हजुर ओ my God
ए हजुर
को त्यो केटी देखाउनु त,
wow, मेरो साथी।
कुन साथी त तपाईँको, कहाँको साथी?
अब मेरो चाहिँ साथी हुँदैन।
मलाई त कहिल्यै थाहा भएन त्यस्तो साथी। अनि आउनु सक्दिनँ रे।
अब त्यही त आउनु नसकेर त्यो तिम्रो कन्ट्याक्टमा राम्रो किमा नुडल्स उतातिर राम्रो पाउँदैन नि त, यतातिर थाहा छैन। अनि जुन चाहिँ राम्रो पाउँदैन अनि त्यही भएर उसले मगाएको ल। अनि तैँले
क्वान्टिटी पनि नसोधी आफै दुई प्लेट।
ला उसले त सम्झ्यो होला कि अस्मिताले नै पठाएको होला सम्झ्यो होला।
अँ ला, त्यहाँ पैसा दिन्छ कि तँलाई अब?
त्यही त अब होइन, म त माग्नु पो कसरी भयो त अब।
तपाईँलाई नदिए पनि मलाई खुरुखुरु तपाईँको एकाउन्टबाट यहाँनिर 500।
ए पागलपन गर्ने त पैसा तिर्ने म।
अँ
अनि के भयो त्यस्तो?
मलाई के थाहा?
म पनि क्या औडै भएछ, फोन चलाएर बसिरहेको थिएँ अनि एक्कासी फोन आयो, उठाउँदै नउठाउने कसको नम्बर हो भनेर उठाएँ। अनि किमा नुडल्स भन्ने बित्तिकै ल दाइ दुइटा किमा नुडल्स।
आफैले भनेको।
थाहा छैन कति क्वान्टिटी चाहियो भनेर।
दाइ दुइटा किमा नुडल्स भनेर अनि केओटीमा पनि मैले लेखेको क्या दुइटा आफ्नै गएर
अनि के सम्झेर चाहिँ दुई प्लेट चाहिँ बनाइदिनु भनिस् त। अनि तैँले चाहिँ एकैचोटि किमा नुडल्स भन्ने बित्तिकै
किमा नुडल्स अनि यहाँ यहाँ के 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 भन्यो, दिमाग खराब पनि। ल मैले त कतिको पनि सोधिनँ, ए दुइटै होला भनेर दुइटा
पेमेन्ट
के होइन,
गरिदियो।
लु त व्यापारी त धेरै माथि जान्छ।
खतरा रहेछ सर त व्यापारी त। अनि तँलाई त म्यानेजर बनाउनु पर्ला जस्तो छ त यार।
त्यो नहल्लाउ न क्यामेरा, क्यामेराम्यानी भइरहेछ यहाँ।
म्यानेजर म्यानेजर बनाउनु पर्ला जस्तो लाग्यो मलाई त।
होइन फुल सप नै तँलाई
सुम्पिने बेला भयो जस्तो तँलाई लाग्यो।
लु तेरो जिम्मामा भनेको तेरो नानु
अनि तपाईँलाई पुऱ्याइसकेँ होइन। अनि भरे चाहिँ मैले ए छ्यामाले पो हो कि भन्ने भयो क्या मलाई चाहिँ।
आया मम्मी, म त तँलाई फोन गर्दिनँ त नि, खानु मन लागेको थियो।
अन्त यसले फोन गरिहाल्छ नि, यसले नत्र मलाई भन्छ।
त्यही त। अनि म त
तँलाई स्क्याम गर्नुपर्ने वातावरण नै बन्दैन नि।
अनलाइनमै फोन गर्छ, फोन खर्च गरी गरी तँलाई
त्यही त
त्यही त अनलाइनमा पनि फोन आएको थिएन होला कि, मैले फोन हेरेकै थिइनँ।
नम्बर नसोध न।
अनि एकैचोटि फेरि नम्बर पनि नयाँ छ क्या फेरि तपाईँको त अनिता छ्यामा यो 9 कहाँ पो छ, यी 908 908ले चाहिँ ठ्याक्क कति
खै त हेर, कति बजे फोन गरेछ त्यसले?
म त मेन कुरो
3:37मा फोन गरेछ।
म त नि क्वान्टिटी कति थियो भनेर त मलाई त थाहै थिएन।
चटक्क गरेर नसोधी आफै दुई
अँ
मैले 2 प्लेट हालिदिएको,
प्लेट लगाइदिएछ।
के सम्झेर दुई प्लेट लगाइस् त्यो चाहिँ अचम्मै। कमसेकम अर्डर आएपछि कति प्लेट भन्ने त सोधिन्छ।
त्यो भएन क्या। म फेरि एकचोटि त्यता आउनलाई के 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 भइरहेको थियो, कहिले चाहिँ टाइम जान्छ भनेर घडी पनि दिनभरि नै हेरेँ। दाइले पनि जिस्काउँदै थियो, घडी धेरै नहेर हौ अहिले टाइम भएको छैन भन्छ के भन्छ है, ल्याङ भइरहेको थियो। अनि ल फोन आयो, अनि ल किमा नुडल्स भन्ने बित्तिकै मैले दाइ 2 प्लेट के भयो, म पैसा धेरै भयो मेरो।
अब त्यही त देखिन्छ। अब यस्तो यदि उसले एउटा मागेको भए पनि मैले कसरी चाहिँ अर्कोको पनि दिनु भन्नु।
अँ है, त्यही त नि।
यदि लु उसले पैसा गरेको छैन भने ठिक छ,
कति माग्यो अरे सोध्नु न एकचोटि।
3 प्लेट मागेको भए चाहिँ के गर्छस्?
3 मागेको थियो भने ल मिस भएछ, 2 मात्र आयो भन्ने हुन्न र।
हुँदैन नि त्यस्तोहरूको त जागिरै
कस्तो पागल हौ।
अनि पैसै आएको छैन, आफ्नो पैसा गइरहेछ खनि।
कट हुन्छ नि।
अनि यहाँ
मेन कुरो त्यसले क्वान्टिटी कति त कमसेकम सोध्नु पर्छ नि कि त।
ए त्यो मार्नु त टिका छ्यामाले त मलाई मार्छ थाहा पायो भने त्यो नभनिदिनु है,
हो, म त अब फोन गर्दा
पैसा उस गर्ने बित्तिकै भन्छ।
गर्न गर
पैसाको घटबढ हुने बित्तिकै हामीले चाहिँ झराउनु पर्छ।
मार्छ मलाई त।
गर्न गर।
होइन ल अब फर्स्टको त जसो तसो म माग्दैछु, सेकेन्ड प्लेट त अब के हो?
छोडिदिनु त्यसलाई सेकेन्ड प्लेट मेरै तर्फबाट त्यसलाई खाओस् रमाओस्, जिन्दगी मोज गरोस्।
ललितपुर कुन ठाउँ पनि अनि एड्रेसहरू केही सोधिनस्?
अब ललितपुर अनलाइनै हुँदैन, होम डेलिभरी भनिसकेपछि त उसले पनि बुझ्नुपर्ने हो नि त। मैले त भनेँ म्याम हाम्रो त यहाँ वरिपरि मात्र हुन्छ, नजिक नजिक भनेर भनेको। अनि त्यसो भए अस्मिताकोमा अरे ल अस्मिताकोमै लगिदिउँ न त भनेर त्यो प्लेट मैले पुऱ्याइदिएँ। अनि फेरि क्युआर ल्याउन बिर्सेछु। अनि
त्यही त यसले त मलाई क्युआरको बारेमा पनि केही भनेन, पैसा पनि केही भनेन क्या।
हो, त्यसो पेमेन्ट भइसक्यो सोचिस् होला।
पेमेन्ट भयो, मैले त सिधै सोधेँ पेमेन्ट भइसकेको रहेछ, मैले चाहिँ पठाउ मात्रै गरेर पठाइदिनु पर्ने सम्झेँ, पठाउ गरेँ पठाइदिएँ।
त्यो औडीले पनि मात्रै पठाउको मात्र पठाइदिएको हौ त्यो पैसा चाहिँ।
अब जब मैले पठाउको मात्रै भनेपछि
अँ
ल त्यसो भए तपाईँले दिनु पऱ्यो नि त मलाई त्यसो भए त।
ए त्यो त तैँले कन्फर्म गर्नुपर्ने त, पैसा आएको छैन है पैसा माग्नु है भनेर त तैँले भन्ने हो नि त।
त्यही त नि।
आज मेरो कति लस भयो त्यसो भए यसरी
त्यही त गाडीमा जाउँ भनेको तँलाई नै चुमुक चुमुक पठाउमा आउनुलाई।
फोन गरौँ न तिनीहरूलाई, सुन न।
कसलाई
360 लस भयो मेरो। त्यसले 1 रुपियाँ पनि दिएन भने मेरो 360 नै लस हुन्छ होला।
360
क्या कमाइदिनु
हेर्नुहोस् त,
तर त लाट्टै
कति
म त औडाइ भयो आज त। छ्याप्पी
यो तँलाई त अनि स्टाफ अरू मान्छेले नि यहाँ स्टाफ आउन सक्छ यार।
अब एउटा पनि कसरी माग्नु त्यसलाई?
अनलाइनमा गर न, अनलाइनमा।
नभन्नु के कहिले छ्यामाले त मलाई पैसा नभएर त ढोका छैन जताभावी गर्ने हो भन्दै भन्छ होला। कति छ हेर त त्यहाँ 1 रुपियाँ पनि राखेको छैन होला भन्छ फेरि।
हो, छ्या, आँसु टारेर मारे यिनीहरूले।
नाचा मरे यहाँ, नाचा मरे ठुलो मम,
खतरा काम गरेछस्।
कुन चाहिँ साथी रहेछ त हौ त्यस्तो औडिने चाहिँ?
ठुलो मम।
पागल पो हो कि क्या हो?
यहाँ चाहिँ के के ल्याएको छौ
ल म त्यसलाई फोन गरेर पैसा माग्छु नि त।
साथीहरू? यहाँ चाहिँ यिनीहरूले सामान पनि लिएर आएको छन्। मेरो लुगा गिफ्ट हो, गिफ्ट पनि ल्याएको छ होइन दाइको?
के छ यहाँ? लुगा त छैन।
कति अरे त्यसको नम्बर? 80 वाला होइन, 08 वाला होइन?
ल यो कालो जामा किन?
ओइ अन्त
908 थियो जस्तो लाग्यो।
ल उठ त काली, उठ्न
उठ्न अब,
अब म 360 को
छिटो उठ्न,
उठ्न उठ्न
चाहन्छु।
यहाँ उठ्न।
908।
आमालाई के थाहा त?
अनि किमा नुडल्स
किमा नुडल्स चाहिँ याद छ साथीहरू।
ल अघिदेखि झन् म सोधेको सोधेको किमा नुडल्स कहाँ छ कहाँ छ भनेर।
आयो मम्मी।
अन्त म हामी यहाँ आएर कुरा गरिरहेको थियौँ, यहाँ ला ब्याग त उसैलाई बोक्नु दियो, कतै हेऱ्यो भने भन्ने भइरहेको थियो क्या।
के हेर्नु यहाँ लुगाहरू मात्रै छ होला भनेर नि म त मास ल।
आज चाहिँ दामी भयो, नसोचेको है। मैले तँलाई फोन गर्दा सोचेको पनि थिइनँ कि तैँले मलाई चिन्दैनस् भनेर।
तपाईँको चाहिँ कुन नम्बर हो त नि त्यसमा?
मैले सुरुमै तँलाई के भने, ओए तँ पनि आउने होइन भनेको, तैँले सुनिनस्।
मैले त्यो त पनि आउने भनेर भन्नुभयो।
अँ भनेको अरे त, अनि त प्र्याङ्क गरेको अरे त।
अँ, सुरुमै ओए तँ पनि आउने होइन भनेको, अनि तैँले मेरो कुरा नसुनी, तैँले म्याम भनेपछि त ए यसले त मलाई चिन्नु।
आरी लिएर आऊ आरी। त्यसपछि चाहिँ प्र्याङ्क भएको, अनि यसले मलाई कल गर्यो, यसो यसो ल्याउँछ होला त नभन है उताबाट आएको भनेर।
ए सुरुमा त के भन्यो, ओए तँ पनि आउने होइन भनेको सुनिनस्। अनि म्याम होइन कहाँ को बोल्नु भएको म्याम भन्यो क्या यसले मलाई, त्यस्तै के भनेको छैन, म्याम नै भनेपछि सुरुमा।
ल ल कत्रो मछ्यो
अनि म ए कहाँबाट बोल्नु भएको भनेपछि ललितपुरबाट भने, के को लागि भन्दा किमा नुडल्स त्यहाँ मिठो पाउँछ अरे नि हो भनेर
हो यस्तै भनेको थियो, तर यो आवाज थिएन, कदापि थिएन यो आवाज, 1% पनि थिएन।
त्यसरी नै भनेको थियो। अनि अँ भन्यो है यसले। अनि मैले ललितपुर डेलिभरी हुन्छ भनेको, ललितपुर त हुँदैन, काठमाडौँ वरिपरि चाहिँ, काठमाडौँ चाहिँ हुन्छ अरे क्या लास्टमा। यसले त मार्ने रहेछ। हाम्रो
कसरी अनि कति पनि नसोध्नु,
अब के थाहा नि कति हो के हो।
केही पनि सोधेन क्या नि किमा नुडल्स।
ल म त
ओके, मैले पनि यति प्लेट उति प्लेट भनिनँ, पैसा पनि सोधेन हौ यसले त, केही नै नसोधेको।
के ल्याएको के हो?
अनि फोन आयो, म त ल अब मेरो पनि टाइम अझै छ भनेर अनि दाइलाई
ए
अनि तँलाई चाहिँ प्राइभेटमा कसले फोन, ए मैले अस्मिताले दिएको नम्बर भने नि त तँलाई लास्टमा चाहिँ।
भरे भन्नुभयो अस्मिता लिम्बूले दिनुभएको यस्तो यस्तो रे भनेर भने।
म त मऱ्यो लु, अब खानुपर्छ यार।
छ्या यस्तो नि गर्ने हो मान्छेलाई।
अहिले आएर त झन् डेन्जरस भयो होइन?
म त मेरो पैसा लस भयो, यो कुन चाहिँ गुन्डेनीले लग्यो मेरो भनेर।
के भनिस् यसले, के पो भन्दै थियो, कुन चाहिँ रहेछ त्यो खाते नि के के
होइन हाउडे नि हाउडी यस्तो गर्छ त मान्छे गाई।
होइन हाउडे नि रहेछ लास्टमा त।
तपाईँहरूको यहाँ उसलाई सम्झँदैन।
खतरा प्र्याङ्क भयो, डेन्जरवाला।
नसोचेको नसोचेको भयो आज चाहिँ ल।
हामीले यसरी के प्लान गर्नुहुन्न क्या, हामीले केही कुरा पनि हामीले प्लान गर्यो भने त्यो फ्लप हुनु नै हुनु चाहिँ यसरी ऱ्यान्डम
अँ हुँदैन, आज चाहिँ जस भयो ऱ्यान्डमली स्क्याम।
तपाईँको तर आवाज फाल्टै आउने रहेछ है फोनमा।
ऱ्यान्डमली प्र्याङ्क सक्सेस पनि भयो।
म त 1% पनि सोचेको थिइनँ तपाईँको आवाज।
त्यही त म कति हाँसेँ हाँसेँ रोकिरहेको मैले।
हाँस्यो।
अँ कति, अनि तैँले म्याम म्याम भन्छ त, म त म्याम त होइन, अब जे
अब मेरो त कतिवटा नम्बर दिउँ न भन्दै लगेको हुन्छ, अनि कतिले फोन गरेर यस्तो यस्तो है भन्छ, अनि उसको अरू होला भनेर।
ऊ अब खानुपर्छ आरी ल्याएर।
ल अब हामी किमा नुडल्स मोलेर भेटौँ ल।
ल अब मलेर भेट्नुहोस् तपाईँहरू, प्र्याङ्क स्टारहरूलाई भेट्नुहोस्, के गर्नु।
तर साँच्ची डेन्जरवाला प्र्याङ्क भयो यो चाहिँ, अनप्लान।
यहाँ ल किमा नुडल्स मोलौँ। साथीहरू यो स्क्याम भएको किन किमा नुडल्स चाहिँ रेडी भइसक्यो। बेलामा आइज ल स्क्यामी।
गाइस मलाई स्क्याम गरेर उनीहरूले भुँडी फुटाउनु के भन्न चाहन्छ यो बारेमा पनि केही भन्नुहोस् अब, भनिहाल्नुहोस् है कमेन्टमा गरिहाल्नु।
कमेन्ट।
कमेन्ट डाउन साथीहरू ल। तर दामी भयो आजको चाहिँ।
तेरो दुईटा भ्लग हुने पर्यो आज।
अँ हुन्छ हौ।
खाना चाहिँ छैन नानी, बजायो त त्यसलाई पनि त्यो कालो चाहिँ लगाइदिँदा हुन्छ त।
दामी भयो यार। छैन हौ त्यता
नदेखाएर गर्मी भएर डेन्जर भइरहेछ।
Oh my God, कस्तो मिठो भयो।
गर्मी।
यो खासमा खाइसकेर भन्दा नि हुन्छ नि, के गर्ने, किमा नुडल्स कहाँबाट ल्याइस् भन्यो भने होला।
माथि गएर फोटो खिचौँ न। तर यार डेन्जर भयो क्या।
हेलो साथीहरू, ल हामीले चाहिँ किमा नुडल्स पनि खाइसक्यौँ होइन। अब खाइसकेर चाहिँ यहाँनिर म चाहिँ तपाईँहरूलाई के देखाउन लाग्छु भने त्यसलाई इग्नोर गर्नु है। अब एकछिन हामी रेडी भएर जानु लागेको हो नि त, त्यही भएर अलिकति मेसी छ खोइ। अनि यहाँ देख्न सक्नुहुन्छ यो लुगा चाहिँ गिफ्ट अरे मेरो दाईको, काइली दिदी र कान्छी बहिनीको तर्फबाट। यो चाहिँ सुरुवाल भयो होइन, छोरा मान्छेको है यो, फेरि छोरीको हो नभन्नु है। अनि त्यस पछाडि अर्को के अरे, यो चाहिँ मलाई मन पर्यो क्या, चेक सर्ट रहेछ मेरो दाईको, तर यो यसको प्रिन्ट चाहिँ कस्तो राम्रो मिठो मिठो कलर कम्बिनेसन रहेछ क्या साथीहरू, मन पर्यो। अनि अर्को छ व्हाइट टी सर्ट, यो चाहिँ दुईजनाको तर्फबाट अरे, मेरो तर्फबाट चाहिँ केक मात्रै हुँदैछ साथीहरू। म चाहिँ केक मेरो तर्फको चाहिँ मेरो कान्छा दाईलाई।
प्राइसहरू त छैन नि, हामीले त हेरेको छैनौँ।
गाइस आज हम हमारे ब्रदर की बर्थडे में जा रहे हैं, क्योंकि आज मेरी ब्रदर की बर्थडे है, इसलिए हमने ये मेरे सिस्टर लोगों ने बर्थडे गिफ्ट खरीद लिया है हमारे ब्रदर के लिए। 3, 1 T-shirt, 1 shirt, 1 pant।
ओके गाइज, अब हम
साँच्ची यो कुर्ता ए यो वान पिस लाउनु जुरेकै रहेन रहेछ।
हेलो साथीहरू, ल हामी चाहिँ दाइको बर्थडेमा जानुको लागि रेडी भइसक्यौँ। अब सिवान खोइ त सुरुवाल लगाएको, सिवान त रेडी नै भएर रहेछ, हामी मात्रै रेडी भएछौँ। She's my daughter, मेरी बेटी।
Yes.
हम लोग रेडी हो चुके हैं हमारे ब्रदर के बर्थडे पार्टी के लिए। पार्टी तो नहीं, ऐसे ही केक ही काटने वाले हैं हम और कुछ नहीं करने वाले। गाइस हम अब जा रहे हैं। और आज मेरी स्कूटी को क्या हो गया है, वो अपने आप चलता है, कुछ नहीं करना पड़ता। मैं कैसे चलाऊं वो स्कूटर को सोच रही हूँ। मैंने दिन में गैरेज पे एक बार पूछा था, लेकिन वो लोग क्या बोले कि आज हम नहीं फुर्सद में हैं, आप कल लेके आना बोल रहे थे। दिन में तो ठीक था, लेकिन अभी क्या हो गया पता नहीं, अपने आप चलने लग गया है। फिर भी मैं कोशिश करूँगी कि अच्छे से चलाऊँ। मेरी ये सब इग्नोर कर देना आज के दिन, क्योंकि आज हम बहुत बिजी हैं, इसलिए ऐसा हो गया है हमारे घर। हम साफ कर देंगे थोड़ी देर में उधर जाके आके। पहले तो मेरे ब्रदर के हाउस इतनी नज़दीक था कि अभी बहुत दूर हो गया है, क्योंकि वो रूम वो लोग क्या बोलते हैं उसको, दूसरे घर शिफ्ट हो गए ना, इसलिए बहुत दूर है, इसलिए हमें स्कूटर पे जाना पड़ेगा। इधर मेरी बहन हमेशा लेट करती है, ये
लेट नहीं, क्योंकि मैं अच्छी नहीं हूँ ना, इसलिए लेट हो ही जाती है।
अभी भी लेट कर रही है। ठीक है गाइस, मेरी इयरिंग भी टूट गई तो मैं ऐसे ही जा रही हूँ, मेरे पास दूसरे नहीं था ना, आई राम कैसे एक्स्ट्रा नहीं था, इसलिए आज मैं ऐसे ही चलूँगी।
एक्स्ट्रा नहीं था।
वो कल बाथरूम में गिर गया था, इसलिए इसकी क्या पर्ल गिर गया, पर्ल बोलते हैं ना इसको, ये ऐसे वाला ये था है ए
चल अब खै तामसालाई फोन गरौँ न, भरे हामी फर्किनु ढिलो हुन्छ हौ।
निकल गया, इसलिए मैं आज ऐसे ही जा रही हूँ गाइस। बाद में मिलते हैं अब, है ना, बाद में मिलते हैं हम।
Okay, bye guys.
See you. साथीहरू हेर्न न, लास्टमा चाहिँ हामी हिँडेरै जानुपर्ने अवस्था। मेरो स्कुटीले क्या स्टार्ट भयो होइन, उयो यस्तो हिँड्छ नि एक्सिलेटर के भन्छ त्यसलाई कुदाउनेलाई, त्यो नै नचलिरहेको क्या, हिँड्दै हिँड्दैन क्या।
स्कुटी नै स्टार्ट भएन अरे। ल चल,
म त हाँस उठेर बब्बालमा।
कुन बाटो आयौ तिमीहरू?
पर मन्दिरको नि हो अनि
ए
होइन, अलि छिटो छिटो जाउँ ल, रात परिसक्यो। साथीहरू, हाम्रो दाइको घर चाहिँ एकदमै टाढा भइसकेछ क्या, यति टाढा। अनि फेरि आजै चाहिँ मेरो स्कुटर पनि राति रातिमा बिग्रिनु पर्ने होइन। अनि यहाँ मेरो दाइले चाहिँ बिचरा खेप लगाउँदैछ क्या, उतै केक काटौँ भनेको यतै आऊँ रे, अनि यता आएको ढङ्ग यस्तो भयो है। अब के पो भन्छ, फेरि उता बहिनीहरू लिन गएको छ ऊ चाहिँ। अनि यहाँबाट चाहिँ यस्तो सानो बाटो जाँदो रहेछ क्या, अब तपाईँहरूले देख्नु सक्नुहुन्न, राति भइसकेको छ नि त। अनि यहाँबाट यस्तरी भित्र गयो भने चाहिँ उनीहरूको घर चाहिँ पुग्दो रहेछ। अनि अब हामी सबैजना भेला भएर यो सानो बाटो जाने भनेर पर्खिरहेको छौँ साथीहरू, अहिले भेटौँ ल।
ठुलो रहेछ क्या।
हेलो साथीहरू, ल फाइनली हामी चाहिँ आइपुग्यौँ।
आइपुग्यौँ।
आज चाहिँ गाउँघरको पनि याद आयो, हामी चाहिँ जङ्गलको बाटो पनि हिँड्यौँ अँधेरी रातमा लाइट बाल्दै बाल्दै होइन। जे होस् रमाइलो भयो।
पैदल गरेको होला नि।
उतै नै केक काटौँ भनेको नमान्नेहरू रे, लास्टमा यसरी दुःख पाउनु लेखेको रहेछ क्या हामीलाई।
त्यति डबल गर्दैछ।
अनि आइपुग्यौँ हामी चाहिँ ल साथीहरू। साथीहरू ल हाम्रो केक चाहिँ यहाँ अब काट्नलाई रेडी, यहाँ बिल्लिसकेको उताबाट बोकेर आएको हो नि त, त्यही भएको भएर। साथीहरू हामी चाहिँ अब केक काट्नको लागि रेडी हुँदैछौँ। अन्त सोल्टिनीहरू चाहिँ उता हुनुहुन्न, देखाउनु कि नदेखाउनु कन्फ्युज।
कस्तो साह्रो पीडित हो म त।
त्यो बिग्रिन्छ।
फेरि कल गरेको किन कल गरेको गरेको
अब केक काटेको हेर्नुलाई होला नि।
उनीहरूको छैन, मेरो अर्को फोन खै बलिसक्यो।
यतै ल्याउनु, यतै बहिनी, एकछिन त केही हुँदैन।
क्यान्डल चाहिँ रेडी।
के को सिधाको बटन बनाउने कि भ्लगको?
सिधाको सर बनाउन, उसले नि त हाल्छ होला नि त।
मलाई मेरो मात्र सिधाको बना न, किनभने म सिधाको लाउँछु नि त। त भ्लगमा लाउने होइन त, म सिधाको लाउँछु।
तैँले स्प्रे गर्ने, उकालो बनाइदिए रे।
सिधामा बना न, सिधामा बना न, म गर्दिनँ नि।
ल यहाँ चाहिँ केक काट्ने कार्यक्रम हुन लाग्यो है साथीहरू।
के गर्नुभयो? लाइट अब अफ न, म चाहिँ यहीँ जोस् न।
ल ह्याप्पी बर्थडे गर्ने, दुइटै उ गर्ने एकैचोटि झोस् त अनि बल्छ सर। र
मामालाई ह्याप्पी बर्थडे खै मामा।
ल, ह्याप्पी बर्थडे क्ल्याप गर्ने
उता अघि आएको लाजै एकैचोटि बोल है।
है। ल यताको पनि बाल्न।
ल happy birthday to you, happy birthday to you, happy birthday dear brother, happy सोल्टिनीहरू यहाँ छोरा। ल
आज त नाजम बस्यो त,
बस्ने हो मामासँग।
त्यही त आज त बस्यो त त्यो बार्दा पनि बस्यो।
ल भयो। आमामा केक त सबै भयो त।
यो
एकछिन विस माग्न त, केही विस माग्नुपर्छ अरे, तर हिजै 12 बजी भयो होइन।
विस माग्ने, विस माग्ने बसा तर काट्छ अरे क्या, मागेर केक काट त्यो
अनि केक उगर कच्चु
सक्यो है। यो त कति थोरै है आज त।
सानो छ नि त। ल एकछिन बेबी, मामाले
मर्छ यो त, चक्कु चाहिँ मर्दैन,
झोस छ यता त फेरि। ल
मजा आयो तर।
फ्रन्ट पो हो भिडियो त,
अब काट आम्बो चक्कु त हातमा पो परेछ, ताली पड्काएको त ट्याक्कै भयो।
चक्कु चाहिँ ठुलो भयो।
के हुँदैन। काभ्रेली सम्धि टाइप्स हो क्या हाम्रो चक्कु पनि। काभ्रेली सम्धिहरूले जस्तै ठुलो केक, ए चक्कु, केक होइन
भइहाल्छ।
चक्कु।
यसरी गरेर चाहिँ आउँछ होला अलिकति पछाडि।
कतापट्टि?
भिडियो खिच्यो अनि
ओइ ए केकको भिडियो, केकको फोटो खिच्यौ?
फोटो खिच्ने अहिले नि छ।
फोटो खिच्यौ?
केटा मान्छेहरूले त बोकेर फोटो खिच्दैनन् होला हामीले जस्तो होइन।
तर अलिक खिच्दा हुन्छ होला नि त।
ल भयो, हुन्छ।
ल भयो भयो।
हामीले खुवाउनु पर्छ होइन?
एकछिन एकछिन
म खुवाउँछु।
पहिला खानु।
हजुर ए नाजमले फर्स्ट एकछिन पख न बेबी। ए यो मान्छे त केक त बिचरा ऊ भइसक्यो नि अघि नै उसलाई।
लट्टै भयो।
ल नाजम मामा आ गर्छ अझ।
खोइ ह्याप्पी बर्थडे मामा भने।
ए प्लेटहरू,
ल मामालाई खुवाउनु, मामालाई। हुन्छ पख्ने
होइन, एक कार्टुन छ त।
हुन्छ। सोल्टिनीहरूलाई प्लेटमा दिउँ न पख्नु।
होइन यिनीहरू
अनि
नजाऊ अहिले।
एक कार्टुनमा हुन्छ।
होस् हुन्छ, उयसमै खाइदिउँ, के फोहोर गरिराख्नु
नाजाऊ यहाँ यहाँ अहिले खाने।
बच्चाहरूलाई। खै म खुवाऊँ तँलाई,
सामानै
शिवनलाई। जाऊ मामालाई केक खुवाउ बेबी।
होइन, के पो यही कार्टुनमा नि हुन्छ हौ।
हुन्छ ल म राखिदिनु।
टन्नै पो थियो त कार्टुन, कहाँ गयो?
मामालाई पो लगाइदिने हो त कहाँ?
खै अनि सिमानले
मामालाई लगाइदेऊ, ह्याप्पी बर्थडे मामा भन्नु।
ठुलो।
गालामा लगाइदिनु अनि।
अर्को
ल खै म
मामासँग उभिएको फोटो।
फोटो नखिच्ने,
ए यहाँबाट पनि फोटो खिच्न।
ए म त भिडियो मात्रै
तर त कामै छैन त अब।
खै नाजुमले चाहिँ मामाले लगाइदिनु भएको।
नाजमले खै मामालाई?
तेरो फोनमा राम्रो फोटो आउँछ नि, चार्जै गरेन रहेछ। त्यो पनि प्लग नै अन नगरिकन चार्ज गरिराखेको।
नलाइदे, टिकाहरू त पर्दैन। यो चाहिँ सबै भान्जाहरू है हाम्रो चाहिँ छोराहरू, उसको चाहिँ भान्जाहरू हो।
फोटो चाहिँ खिच्यो।
के खाँदैछ?
चारजना भान्जा बिस्किट खाँदैछ। मामालाई खुवाउला, ह्याप्पी बर्थडे मामा भन्नु।
के रे?
खै गिफ्ट भान्जाहरूको तर्फबाट गिफ्ट छैन?
लग खोल त।
त
मिङसन जाउँ ल।
तपाईँहरूले लाउनु म लाग्दैन।
त्यसरी भएन। जाऊ मिङ्सो, ल हामीले पो खुवाउने हो। गिफ्ट चाहिँ अघि नै हाम्रो चाहिँ यही गिफ्ट छैन है हामीसँग, हामीले गिफ्ट ल्याएको।
भिडियो आयो कि छैन?
छैन, साँच्चै मैले अब भर्खरै बनाउनु थालेको।
केक कस्तो छ र? ठिकै छ? धेरै चक्लेट हालिदिए जस्तो छ है। के भन्छ त्यसलाई?
खै फोटो मिङसन बस त मामासँग।
ल हाम्रो यहाँ केक खुवाइ कार्यक्रम।
खै अप्सनले मामासँग फोटो खिचेन। बस न, तिम्रो बाबालाई पठाइदिनुपर्छ क्या, लक्ष्मी त रिसाउनु भयो।
फोटो खिच्नु मान्दैन भनेर
ए पख है, म फोटो खिचिदिन्छु।
फेरि
मिन्स अलिकति सिधा बस त, अप्सन पनि उताल्लोपट्टि जाऊ त।
अलिक सिधा बस त, एकजना यता एकजना उता।
बस त,
जे फोटो सेसन पनि भइहाल्छ है हाम्रो फेरि।
तेरोबाट पनि खिचिदिउँ। अलिकति यता जाऊ त अप्सन। ओए तेरोबाट।
ए छोडिदेऊ, नट नगर्दे।
अघि नै त ठ्याक्कै काटेको बेला त कहाँ पो गयो नि बाबा।
खानु। ह्याप्पी बर्थडे मामा।
खै भयो फोटो, ल फोटो एक दुईवटा।
भयो।
नि दुईवटा लगाएर म
सेमा मजाले बस। ल यता हेर।
खै फोन यो काम छ त।
को माइली चाहिँ कहाँ छ? माइली अँध्यारो।
बन्द गरौँ। श्यामा, श्यामा, बन्द गरौँ।
ल, धन्यवाद, धन्यवाद।
यहाँ चाहिँ हाम्रो लिम्बूवाला ऊ स्टार्ट भइसक्यो गाइज। यहाँ तोङबा खाऊ ल, खाऊ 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 न त नि, खाँदा हुन्छ। म केही नै भन्दिनँ, जाँड रक्सी त खाऊ केटा हो, खाऊ खाऊ। डेनीलाई पनि दिएको केक खै खाइसक्यो? हाम्रो डेनी चाहिँ यता छ। मेरो भ्लगमा लाइभमा भुक्ने डगी चाहिँ यही हो। अहिले चाहिँ यता पर आएर बसिरहेको छ।
तोङबा तान्दैछन् छोरा।
गाउँघरको याद आयो होला नि बिचरा।
मिठो छ, मिठो छ हौ। ल।
टिकाले के भनेको रे? हाम्रो यहाँ सोल्टिनीहरूले चाहिँ दुःख पाइहाल्नु भयो हामीले यहाँ।
पर्सनल भिडियो मात्रै बनाउन।
पर्सनल त अनि के गर्नु त?
भने पब्लिक हालिदिनुपर्छ।
यहाँ चाहिँ अनि हाम्रो तुङबा पनि छ।
लगाइहालेन भने पब्लिक हालिदिनुपर्छ।
नानी लु ज्ञानी भएर बस, आइज न काली। है अर्कोजना सोल्टिनी पनि हुनुहुन्छ। हामी त यत्तिकै बस्यौँ, खै केही सकेनौँ पनि। आइज है काली। यो सिवानको कि नाजमको? खाऊ न त ल। हामीले त केही नै सकेनौँ त तपाईँलाई।
खिचेर पठाइदियो त।
हाम्रो सोल्टिनीहरूलाई हामीले दुःख
ल ल, त्यो के अरे उस मेरो फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्नु न, अनि मेसेज आउँछ।
क्युआर आइसक्यो रे।
मेरो गर्नुभएको रहेनछ।
साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ बट्टैको अन्डा। बट्टैको अन्डा, यो चाहिँ चराको अन्डा हो भनेर।
चराको अन्डा हो।
यो चाहिँ अलिक ठुलो हो, यो अलिक सानो, यो सानो।
ए, यो चराको अन्डा हो।
होइन, कस्तो राम्रो के तर हेर्नु न साथीहरू, यो चाहिँ ढुङ्गा हो रे के ढुङ्गा। हाम्रो दाइले खै कहाँबाट बोकेर ल्याएको रे, तर लास्टै दामी, ठ्याक्कै अन्डा जस्तो। एकछिन बाल न अनि उज्यालो हुन्छ नि त।
यो चाहिँ राम्रो देख्यो।
मलाई त यो मन पर्यो।
अन्डा जस्तो।
छोटो भयो होला हौ तँलाई त। मिङ्सोलाई त हुँदैन त्यो लुगा। हाम्रो खानेकुरा चाहिँ फाक भइसकेको छ।
लेडिज टी सर्ट छ त त्यो त अनि। खै यहाँले त।
सिवनलाई त ठुलो हुन्छ। कसै कसै चाहिँ उ तिनीहरूलाई लाउनु अप्सनलाई हुन्छ होला ठिक्क। पारा। ए यहाँ छ तिम्रो खोलेको बिस्किट। नलाने भनेको झोला थापेर हेर्नु न, यहाँ कसैले यति धेरै बनाइसक्यो। ल जाउँ ल, हामी चाहिँ जानु लाग्यौँ साथीहरू अब। हेलो साथीहरू, ल हामी चाहिँ फाइनली कति बजे घर आयौँ आज?
11 बजे।
11, 11:30मा आइपुगेको छौँ होइन। हामी चाहिँ कान्छा दाईको स्कुटरमा, अनि कान्छा दाईले चाहिँ कतिजना पुगेको अरे? मैले नै आज चारजना मान्छे, मसँग दुईजना ठुलो मान्छे, एकजना सानो छोरा, त्यसरी आयौँ है यति मुस्किल गरेर। अनि है अघि पनि स्कुटी भएको भए हामी त्यसरी नै जान्थ्यौँ नि। मेरो स्कुटर कस्तो बेलामा, तर तँलाई थाहा छ अस्ति पनि मैले तिमीहरूलाई लुगा पुऱ्याउनु खोज्दाखेरि स्कुटी तिमीहरू आउँदै बिग्रिन्छ जहिले। अबदेखि म तिमीहरूलाई बोक्छु भन्दिनँ। म चाहिँ अब यसो फ्रेस भएर आउनु पऱ्यो साथीहरू, कपाल चाहिँ धुँदिनँ, यसो खलक्कै फ्रेस भएर आउँछ। अहिले भेटौँ ल साथीहरू। हेर्नु न अघि हामी रेडी भएर यस्तो mess. What is this guys? पुरै मेसी छोडिरहेको क्या रुम चाहिँ। ओइ यो घर सफा गर, छोरी भएको के काम? छिटो मोबाइल मात्रै हेर्ने होइन जतिखेर। अब म चाहिँ यो क्लिन चिट गरेर नुहाउनु जान्छु पहिला। अब हेलो साथीहरू, ल म चाहिँ फाइनली नुहाएर आइसकेँ। भन्नु त नमिल्ने होला, नभन्दा पनि हुन्थ्यो होला, तर अब भ्लग पनि एन्डिङ गर्नु पऱ्यो भनेर यहाँनिर मेरो काम चाहिँ थोरै बाँकी नै छ। म चाहिँ यो लुगाहरू पनि पट्याएर सुत्नेवाला छु। त्यो मजाले धु। भएको छैन है, भएको छैन। त्यसको अनुहारमा ऊ नै मस्काराहरू सबै ऊ भइरहेछ त्यसरी नै।
यहाँ आइज, यहाँ आइज, छिटो हेरौँ न।
देखाए जसरी नि।
आज मेरो बेइज्जत हुनसम्म भाषामा।
अघि नै त फटा बोलेको छस्।
त्यो काट्नु न अनि के त।
काट्दिनँ, अनकट भिडियो जान्छ।
यस्तो मस्कारा त्यही भएर लाउनु मन लाग्दैन क्या मलाई गाइज।
नेटै चलेकै छैन।
हो र? ल साथीहरू, तिमीहरूलाई चाहिँ कस्तो भयो त आजको दिन? यहाँ भन।
ल, नेटै चलेकै छैन यहाँनिर। एकदम राम्रो।
रमाइलो भयो नि त।
एकदम मस्त।
यिनीहरूले चाहिँ उखाएर टाढैबाट दामी सेन्ट आउँदै रहेछ तिमीहरू।
त्यही भने अघि स्कुटीमा म त झन्डै मरेँ केटाहरूको सँगसँगै।
आयो, के भन्छ र मेरो के बेइज्जत गरेको?
दामी बास्ना, दामी दामी पर्फ्युम लाएर तिमीहरूले कस्तो दामी पर्फ्युम लगाएछ यार, मलाई पनि चाहियो।
मैले केही खाएको छुइनँ है गाइस, केही खाएको छैन है मैले गाइस।
ल साथीहरू, खै खै यता पनि, यता चाहिँ भाइरल हुने धेरै मन छ जस्तो छ।
यिनीहरूले मेरो बेइज्जत
भाइरल
खुल्ला खुल्ला दिइरहेको छ कि।
भाइरल हुने भने म बनाइदिइहाल्छु है गाइस।
ल, नसुतेको।
के पो भन्छ, अब तपाईँहरूलाई चाहिँ हाम्रो भिडियो कस्तो लाग्यो आज भनिदिनु होला कमेन्ट मार्फत होइन। अनि
भर्खर त आइपुगेर लुगा खोलेर पल्टिरहेको छु।
आजको मेरो भिडियो चाहिँ अब यति नै साथीहरू। Bye bye, see you next video. ल्याखास त वाह। See you next video guys, miss you all भन।
म त केही खाएर आएको छु।